भिटामिन डीले बोन ग्रोथमा पनि त अफेक्ट गर्दो रहेछ नि त, भएन भने होइन त?
छ नि हजुरको। यसलाई पनि हामीले नर्मल्ली एउटा भनौँ न जुभेनाइल ग्रुप र एडल्ट ग्रुपमै राखौँ। अब बच्चाहरू भनौँ न अब जन्मियो, सबै एक्टिभिटिज ठिकै छ, तर ग्रोथहरू भइरहेको छैन। उसको यसो एक्जाम गर्दाखेरि हड्डी पनि बाङ्गी भइसक्यो। त हामीले फर्स्ट एउटा ट्रिगर राख्नुपर्छ कि यो ग्रोथको कारण के हो। अरू हार्मोनल त छँदैछ, तर फर्स्ट हामीले भिटामिन डी पनि देखेको हुन्छ। त त्यो बेला पनि हामीले भिटामिन डी डेफिसियन्सीहरू जुभेनाइलमा पनि पाएको हुन्छ। र अहिले एडल्टमा के छ भने हामी जुन अर्बन सोसाइटीमा छौँ, natural source of vitamin D भनेको त सन, सूर्यको किरण, घाम हो।
घाम हो।
त त्यो त हामीलाई अब कुनै हिसाबले त्यो त हामीलाई सम्भव छैन, हामीले त त्यो त लिइरहेकै छैनौँ। त यसमा के हुन्छ भने तपाईँको भिटामिन डी एउटा हुन्छ भिटामिन डी डेफिसियन्सी, त्यो हामीले लेबोरेटरी इन्भेस्टिगेसनबाट भिटामिन डी गराउँछौँ, टोटल गराउँछौँ होइन, त्यसमा लेभल हेर्छौँ कति के छ, त्यस हिसाबले हामीले औषधि खान्छौँ होइन। अब यसलाई पनि हामीले माइल्ड, मोडरेट, सिभियर तिन क्याटेगोरीमा राखेको हुन्छ। बिलो 10 है त एकदम सिभियर डेफिसियन्सी राखेको हुन्छौँ, त्यसपछि 20 to 40सम्म मोडरेट छ, त्यसपछि भनौँ न एकदम माइल्ड, मोडरेट, सिभियरमा आइदियो है त।
सो 10 10भन्दा मुनि भनेको एकदम सिभियर होइन, अनि 20देखि 40।
टेनमा एकदम एकदम सिभियर, सिभियर 20देखि माइल्डमा आउँछ है त, त्यसपछि एकदम ठिक छ।
सो कुन चाहिँमा बसेको चाहिँ राम्रो? 50 above, 40 above.
हामीले 40 above, 40 above, 40 above। त्यसमा पनि अब यङ्गर छौँ, यङ्गरमा यदि 20 आइरहेछ भन्ने होइन, it's not good.
Vyas Media Network.